छोराछोरी मसिनो नाभा लाग्छ भनेर म त चुप लागेर अब जान्छन् होला नि, अब घरमै मात्रै राखेर हुँदैन, पल्लो घर वल्लो घर त जान्छन् होला भनेर मैले सोचेँ। अनि अब घरमै मात्रै थुनेर राख्दा पनि त लाटालाटी हुन्छ। म त कति आमा भने, कति बाबु भने, तर मलाई सहयोग कसैले दिएनन्, मलाई सहयोग दिने मान्छे कोही पाइनँ भन्यो नि।
त्यो भनेको मर्ने बेलामा जब
खै जसै आत्मा चढेर भने होला नि, त्यसो भन्नुभयो। अब अनि आमा आइया भने अथवा भने मलाई हेर्ने कोही थिएनन् भन्दै कति रुनुभयो। थुनेकोले त भन्यो, हामीले त भित्रै मारेका थियौँ, आफै उठेर गयो होला नि, हामीले त बाहिर त निकालेका थियौँ न भन्दै थियो अरे मेरो त मुटु नै ठाउँ छोडेर माथि पुगेँ, चारखुट्टे सेसेर फेपेँ। अनि यसो हेर्दा ठ्याक्कै लुगा आमा छोरी एउटै लाउँथ्यौँ, उसले त्यो स्लेक्स लाएको थियो, मैले लाएको कुर्ता माथिदेखिको लाएको थियो, लुगादेखि नै चिनिहालेँ मेरो नानी, मैले मुटु फुटाएर निकालेको, म मेरो छोरी चिन्छु नि, चिनेँ। अनि रुनु चिच्याउनु थालेँ। त्यहाँदेखि मेरो नानी तलदेखि माथि निकाले पनि थाहा छैन। अनि त्यत्तिकै रुँदै रुँदै कराउँदै छोरी लाएका थिए, सिधै उता नै थियो, घाँटी चाहिँ यसो फर्किएको थियो। अब चट्टै चिनाएको थियो, घोक्रो माथिको त्यो हाम्रो किलकिलीहरू चाहिँ तल देखिरहेको थियो। अनि अब कसरी हेर्नु त्यस्तोलाई। प्रहरीहरू अनि आउनुभयो होला। अनि त्यहाँदेखि अब मलाई अलिअलि थाहा छ, आयो आयो भनेको छु नि, अनि के आयो आयो होला मेरो छोरी पो उठेर आएछ भनेको त भरे त ऊ प्रहरी आएको रहेछ। खुन त एउटै पनि थिएन, सेतो न सेतो पुरा हल्लुङ्गे गाग्री जस्तै भएको थियो,
शरीरमा केही खुन थिएन है।
केही थिएन केही थिएन। यहाँ ल्याउँदा पनि थिएन, पहेँलै थियो।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र आज पनि म हिलिहाङ 4 पाँचथरमा छु, जहाँ वैशाख 29 गते शीतल योङहाङको हत्या भएको थियो। हत्या गर्नेमा अरू कोही नभएर आफ्नै प्रेमी भनिएको छ र आज म शीतलको आमासँग यो दुःखद घडीमा केही उहाँसँग जानकारी लिने प्रयास गर्नेछु। उहाँलाई के कति थाहा छ त घटनाको बारे, कसरी जानकार हुनुहुन्छ? एउटा एकदमै विकट ठाउँमा छु म, सदरमुकामदेखि धेरै टाढा रहेछ, बाटो पनि उस्तै, र यो गाउँमा बसेर उहाँ कतिको जानकार हुनुहुन्छ, प्रशासनले कतिको सरसहयोग गर्दैछ भन्ने म जानकारी लिन खोज्दैछु। नमस्कार आमा,
नमस्ते।
तपाईँलाई अहिले कस्तो छ?
सुर्तामै छु नि, छोरी मरिराखेको छ, हाँसेर कहाँ अब हाँसेर हिँड्नु, बाहिरी त हाँसिया देखिन्छ तर भित्र कति मुटु फुटिराखेको छ, बोल्नु सासै ननिस्किने गरी रुइराखेको छ। तर के गर्नु, आफू रुएपछि अरू पनि रुन्छन्। अब किन अब रुएर कराएर आउने होइन, जसै हाँसी खुसी बनिनु पर्यो नि, मुटुमा ढुङ्गा रोपेर भए पनि के गर्नु, बाध्यताले।
हो, को को हुनुहुन्छ अहिले घरमा आमा?
अहिले हामीहरू सानो कान्छो छोरो र म मात्रै,
जम्मा कतिजना छोराछोरी तपाईँको?
सबै तिनजना।
एकजना त खस्नुभयो है, अनि दुईजना छोरी ए कहाँ हुनुहुन्छ ठुलो छोरा?
खस्नुभयो। छोरै छोरा झापा।
ए पढ्नका लागि? तपाईँको छोरी शीतल है, कति समयदेखि तपाईँलाई थाहा थियो कि शीतलको चाहिँ प्रेम सम्बन्ध थियो भनेर?
हजुर। मलाई थाहा नै छैन, एकैचोटि हत्या हुँदा मात्रै थाहा पाएको। साथीकोमा जान्छु भन्थ्यो, मलाई ढाँटेर जान्थ्यो। अब छोराछोरी मसिनो नाभा लाग्छ भनेर म त चुप लागेर अब जान्छन् होला नि, अब घरमै मात्रै राखेर हुँदैन, पल्लो घर वल्लो घर त जान्छन् होला भनेर मैले सोचेँ। अनि अब घरमै मात्रै थुनेर राख्दा पनि त लाटालाटी हुन्छ भनेर यसो इष्टमित्रसँग हाँसुन् खेलुन् एकछिन, अनि एकछिनमा आएर पढ्छन् होला भनेर मैले चाहिँ यसरी पठाउँदै थिएँ।
हो,
त्यसमा चाहिँ अलिअलि उता यता जाने न्युङ पार्दै पार्दै बढ्दै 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 अलिक धेरै भइगयो। अनि त्यतिखेर चाहिँ अब तरुनी तन्द्री लागेछन् र त त्यस्तो भयो होला। अनि त्यहाँदेखि अब मलाई त थाहा नै थिएन, अब तरुनी तन्द्री मेरो छोरी गर्छ भन्ने आश पनि थिएन, त्यस्तो थाहा नै थिएन मलाई। अनि म त अब के भयो, कहाँ गयो, के कस्तो हुने रहेछ भनेर मैले सोचेँ, यी मेरो नानी ठिक पो छैन कि, यी बेठिक बाटो पो हिँड्दैछ कि भनेर मैले दुई रातसम्म मैले खोजेँ पनि, दुई रातसम्म हराएको थिएँ।
कहिले हराएको थियो शीतल?
अघिल्लो दिन पनि 8 बजी उसको भाइसँग आयो।
ए,
अनि अब त्यही जस्तो आउँछ होला नि भनेर। अनि राति होइन, बेलुका चाहिँ जस्तै 4, 4:30देखि गएको 8 बजी आएको थियो एक रात।
बेलुकासम्म हराएको, राति त हराएको होइन नि? हजुर।
अनि एक दिन चाहिँ एक्लै गएछ, उसको भाइलाई पनि छक्कै राखेर, मेरो मोबाइलै लगेर। अब मेरो र उसको एउटै हो, आमाको छोरीको हुन्छ, छोरीको आमाको हुन्छ, घरमा भएको जिनिस चलाउनु पाइन्छ। अब बानी भएपछि जे जस्तो होस्, बानी भएपछि आमा न बाबु सबै आफ्नै त हो नि आफ्नो घरको भनेर उसले चाहिँ खोले निकालेर राखेर मोबाइल दुईवटा भएको दुइटै लिएर गएछ।
हो।
अब के गर्नु, सम्झेर सम्झिने ठाउँ छैन नि, मुटु फुटाएर निकाले छोराछोरी। अब के गर्नु, दुःख लाग्छ। अब दुःख पोखाउँदा रुँदा कराउँदा आउने भए त कति रुन्थेँ होला, उफ्रिन्थेँ होला, हाँस्थेँ होला, हाँस्दा आउँदा हाँस्ने थिएँ होला, रुँदा आउने भए रुने थिएँ होला। सरसहयोग देऊ न भन्दा चाहिँ यसो मेरो छोरीलाई मार्नेलाई चाहिँ यसो सहयोग पाउँछु कि भनेर यसरी मैले जस्तै सहयोग माग्नु खोजेँ। अब के गर्नु, पाउँछु कि भन्ने अन्यायमा परेँ, न्याय खोज्दै हिँड्दैछु म। अब के भन्नु,
कति बेला थाहा पाउनुभयो तपाईँले कि चाहिँ मेरो छोरीको त्यस्तो घटना भयो भनेर?
अब हाम्रो त त्यसको दिन आँधी बतास चल्यो, कान्छो छोरो र म मात्रै, अब 3 जना थियौँ। अनि कान्छो छोरो र म चाहिँ सानै अब नानी छ ऊ नाबालकै। अनि गडाङ गुडुङ गऱ्यो, पुरा आँधी बतास चल्यो। अनि मैले त अब नानी लु भित्र नजाउँ, अब तेरो दिदी पनि छैन भनेर उति किचनमा डल्लो परेर बसिराखेका थियौँ।
ए,
अनि भरे अब भित्र पस्नु पनि डर लाग्यो एक्लै त। अनि त्यहाँदेखि भरे अब आउँछ र पसौँ, अब आउँछ र पसौँ भनेको पस्नै पायौँ न। अनि धन्न यहाँपट्टि हाम्रो दिदी हुनुहुन्छ, यहाँ कहाँ हुनुहुन्छ, उहाँकोमा उहाँ चाहिँ आउनुभयो। अनि आउनु भएर के भन्नुभयो, औ खै बुनु भन्यो, मेरो छोरीको नाम बुनु पनि भन्थे, घरको आमाको प्यारो नाम छोरी बुनु भन्थे, मेरो जसै बोलाउने मेरो घरको आमाले चाहिँ बुनु भन्थे। अनि बुनु बुनु भनेर कराउँदा पनि छैन। मैले थाहा नै खै कानै सुनिनँ कि बा कराउँदै थियो कि डाँडामा छैन, कराएको पनि छैन, केही पनि छैन। ला अब कहाँ गयो नि भनेर म त खोज्नु गएँ। अनि जाँदा यहाँपट्टितिर भाइ एकजना धारामाथि जाँदै थियो। अनि भाइ नानी छोरा मेरो छोरी देखिनस् भन्दा लु म त काकी हौ देखिनँ भन्यो। अनि तिमीहरूको बसन्ती छ कि छैन भनेर भन्दा बसन्ती घरमै छ है भन्यो। अनि तैँले ढाँटिस् होला भन्दै म त नपत्याई यिनीहरूले ढाँटेर मलाई नपठाउनु खोजे रहेछ भनेर म आफै चिच्याएरै परै पुगेँ। अनि पुगेर म त अब के गर्नु के गर्नु भयो नि, पर छैन भन्छन्। अनि माथि फेरि लास एउटा लु केटा कि केटीको हो लडिराखेको छ, त्यो अब के हो के हो भने। अनि त्यो सुनेर जाँदा चाहिँ ड्याम्मै ड्याम्मै मान्छे थिए, त्यो मान्छेहरू हेरेँ, अब मेरै छोरी हराएको छ बा मेरै त छोरी होला नि जस्तो लाग्यो। मेरो त मुटु नै ठाउँ छोडेर माथि पुगेँ, चारखुट्टे सेसेर फेफेँ। अनि यसो हेर्दा ठ्याक्कै लुगा आमा छोरी एउटै लाउँथ्यौँ, उसले त्यो स्लेक्स लाएको थियो, मैले लाएको कुर्ता माथिदेखिको लाएको थियो, लुगादेखि नै चिनिहालेँ मेरो नानी मैले मुटु फुटाएर निकालेको। म मेरो छोरी चिन्छु नि, चिनेँ। अनि रुनु चिच्याउनु थालेँ। त्यहाँदेखि मेरो नानी तलदेखि माथि निकाले पनि थाहा छैन। अनि त्यत्तिकै रुँदै रुँदै कराउँदै गाडीमा लगाएर लगेँ।
नजिकबाटै हेर्नुभयो कि टाढाबाट हेर्नुभयो?
टाढैबाट माथि अलि निकै माथिदेखि हेर्नु पर्थ्यो नि, तल ढुङ्गा ठुलो ढुङ्गाको यस्तो यस्तो चेपारोमा यसरी लगाएका थिए, सिधै उता नै थियो, घाँटी चाहिँ यसो फर्किएको थियो।
अब चट्टै चिनाएको थियो घोक्रो माथिको त्यो हाम्रो किलकिलीहरू चाहिँ तल देखिरहेको थियो। अनि अब कसरी हेर्नु त्यस्तोलाई।
लुगाहरू कस्तो थियो?
लुगा त खै छाङछिलो सबै चेताएको छ भन्थे।
तपाईँले देख्नु भएन, हेर्नु भएन?
म त सकिनँ नि, अब बेहोस भएँ के भएँ।
अरूतिर पनि चोट थियो कि घाँटीमा मात्रै चोट थियो नानीको?
मैले अरू ठाउँ मलाई समाउनै दिएनन्। अब समाउ भन्दा समाउनै दिएनन्, के गर्नु।
कति समय पछाडि प्रहरी आइपुग्यो थाहा छ तपाईँलाई?
त्यो चाहिँ मलाई थाहा छैन। एकैचोटि पुगेर रुनु र कराउनु उफ्रिनु थालेँ। अनि एकैचोटि परतिर लगेर राखेँ, छुनु हुँदैन भने। अनि भरे अम्बरपुर डाँडाको आइपुगे प्रहरीहरू। अनि आउनुभयो होला। अनि त्यहाँदेखि अब मलाई अलिअलि थाहा छ, आयो आयो भने सुने। अनि के आयो आयो, ला मेरो छोरी पो उठेर आएछ भनेको त भरे त ऊ प्रहरी आएको रहेछ। अनि त्यहाँदेखि उहाँहरू आउँदा पनि फेरि अब त हुन्छ होला भनेर फेरि उठेर जाँदा हुँदैन, अब फिदिमको नआई हुँदैन भने। अनि त्यत्तिकै रुँगेर बसेँ। अब त्यत्तिकै बस्यौँ। जति भएको रगत पनि बगेरै गयो, ओह्रालो परेको थियो। अब के गर्नु, त्यो नानीले न बचाउनु सक्नु न के।
कति समय अगाडि चाहिँ घटेको रहेछ? कसैले त हेरेर थाहा भयो होला नि त, जस्तै खुन कति सुकेको थियो थिएन?
कसैलाई खुन त थिएन, खुन त एउटै पनि थिएन, सेतो न सेतो पुरा हल्लुङ्गे गाग्री जस्तै भएको थियो।
शरीरमा केही खुन थिएन है?
केही थिएन, केही थिएन। यहाँ ल्याउँदा पनि थिएन, पहेँलै थियो।
अत्यन्तै दुःखद समाचार है, दुःखद घटना।
के गर्ने, यस्तो त शत्रुलाई पनि नपरोस्।
जसले चाहिँ अब घाँटी काट्यो अनि हत्या गरो भनेर भनिएको छ, उसलाई तपाईँले हेर्न जानुभयो त प्रहरी चौकीमा?
मलाई तर पस्नै दिएन।
ए, तपाईँले देख्नु भएको छैन उस
देख्नु चाहिँ देखेँ, अलग्गै देखेँ, वरतिर देखेँ, यसो तन्केर भित्र पस्नु दिएन। म पनि मारिदिन्छु भन्दा उता बयान गर्नु लाउँदै थिएँ, अनि मलाई त पस्नै दिएन।
छोरीको प्रेममा परेको सम्बन्ध त तपाईँले थाहा छैन भन्नुभयो होइन?
केही पनि थाहा छैन मलाई।
मोबाइल सटासटको कुरा त तपाईँलाई थाहा छ होला नि त?
मोबाइल चाहिँ मलाई थाहा छ। मोबाइल चाहिँ एउटा थोत्रे मोबाइल ल्याएको थियो, जुन राम्रो
त्यो चाहिँ कति दिन अगाडि?
त्यो कति 3-4 दिन अगाडि होला।
हजुर, घटना हुनुभन्दा 3-4 दिन अगाडि।
अनि 3-4 दिन अगाडि, अनि 3-4 दिन अगाडि होला। अनि म त अब ला आफ्नै मोबाइल पो फुटाएर ल्याएछ भनेर म त यसो टिपेर हेरेँ, मोबाइल हाम्रो आफ्नै होइन, मेरो पालो। अनि यसो टिपेर हेरेँ, हाम्रो होइन। अनि कान्छी नानी यो कहाँदेखि ल्याइस्, यो कसको हो यो मोबाइल भनेर भन्दा, लु आमा मेरो अब एकजना साथी छ यहाँ तल थापा डाँडाको सुजा भन्ने, उसले लगेको छ आमा, एकछिन उसको मुटुको रोग छ अरे, अनि इन्डियामा अपरेसन गर्नु जाने अरे, मेरो घडी औँठी मेरो मोबाइल लगेको छ उसको।
औँठी पनि लागेको थिइन्?
औँठी लगाएको थियो होइन, चाँदीको औँठी।
सुनको औँठी? ए,
अनि त्यो औँठीहरू लगेको छ भन्थ्यो, तर त्यही केटाले लगेको रहेछ नि त्यो।
सबै घडी औँठी
घडी चाहिँ भेटिएन, अनि मेरो मोबाइल भेटिएन। अनि त्यहाँदेखि अरू चाहिँ सबै भेटियो, औँठी पनि भेटियो, अब सुनहरू पनि केही लगेन। त्यत्तिकै सुन लगाएको थियो, सुन अहिले फुकाएर यहीँ राखेको छु, सुन पनि लगाएको थियो।
सुन पनि लगाएका थिइन् नानीले? केही लगेन, घाँटी मात्रै काट्यो।
नाकको पनि लगेन, कानको पनि लगेन, त्यो औँठी पनि लगेन, घडी चाहिँ लगेछ, मेरो ठुलो मोबाइल लगेछ, त्यति हो। अनि मान्छे चट्टे काटे मारिदिए। अनि उनीहरूले त भने अरे तल त त्यो तल भेटेर थुनेकोले त भन्यो, हामीले त भित्रै मारेका थियौँ, आफै उठेर गयो होला नि, हामीले त बाहिर त निकालेका थियौँ न भन्दै थियो अरे भन्थे। खै
ए, माथि त्यो भनेको चाहिँ माथि घरमा मारेको थियो है, लास चाहिँ तल आइपुगेको थियो।
घरमै चाहिँ तल आएर पनि जसै रोडदेखि पनि तल त्यही रोडमा झर्नु पनि कसरी त्यत्रो तल तेर्सोमा यी भटभटेर पसिगएको कि बा न मान्छेले राख्या हो, त्यो अचम्म गरी लडाइराखेका थिए। खै त्यो केसम्म हो, कसोसम्म हो, केही थाहा छैन।
तपाईँलाई छोरीले कहिले भनिन त उसको प्रेम सम्बन्धको बारेमा?
म त्यस्तो गर्छु आमा, यसरी बोल्छु कहिले भन्दैन थियो मलाई, केहीसम्म कहिले कि एक शब्द पनि भन्दैन थियो।
जुन हत्यारा भनिएको छ प्रेमी, ऊ अहिले कहाँ छ त तपाईँलाई थाहा छ?
कहाँ के थाहा र मलाई, अब यहाँ छोरी मारेर यहाँ बेहोस भइराखेको छु, त्यो केटाको मलाई के थाहा र। अब सहयोग दिनेहरूले खोजिराखिदिनु भएको छ होला, त्यही हो।
फोटो हेर्नु पाउनु भयो त उसको, जो प्रेमी भनेको छ हेर्नु त्यो उस पनि गर्नुभयो?
छैन छैन, मोबाइलै छैन, मोबाइलै लगिदियो।
हुन्छ आमा, कुराकानी गरिदिनु भयो है, धैर्य धारण गर्ने क्षमता मिलोस्, धैर्यताका साथ बस्नुहोला, पक्कै पनि न्याय पाइएला।
हजुर। आशा गर्छु म पनि। हजुर।
जस्तै तपाईँहरूले त अनि बलात्कार भएको पनि भनेर निवेदन हाल्नु भएको रहेछ, शङ्का।
होइन बा, शङ्का चाहिँ गरेकै हो बा, शङ्कामा बा भयो पनि कि के थाहा। अब आफूले च्याप्पै समातेर हेर्नु यसो जिउ छुनु सके त हेर्ने थियौँ होला, हामीले देख्थ्यौँ होला, तर हामीले छुनु दिएन, हेर्नु दिएनन्। अब कस्तो थिए के थिए, एकैचोटि गुडुम गुडुम अब ब्ल्याङ्केटले बेरेर लगेपछि अब भित्र ल्याइहाले, पोस्ट कुनि के गर्नु त्यहाँ लगिहाले।
पोस्टमार्टममा
अनि भरे कस्तो थियो के थियो अब त्यो उही त्यही डक्टरहरूलाई मात्रै थाहा हुन्छ, हामीलाई त थाहा।
के थाहा भएन है। पोस्टमार्टमको रिपोर्ट आयो त तपाईँले सोध्नुभयो?
मैले त सोधिनँ, हाम्रो दाजुहरूले सोध्नुभयो कि।
जे होस्, अरू मेडिकल तपाईँहरूलाई के भनेको छ प्रशासनले अहिले चाहिँ अब के गर्ने, चुप लागेर बस्नु भनेको छ कि बोलाउँदैछ कि प्रशासनमा?
खै घरमा आउनु चाहिँ आउनु हुँदैछ, बोलाउनु चाहिँ भएको छैन।
प्रहरी आउँदै हुनुहुन्छ यहाँनिर?
आउँदै हुनुहुँदै, हिजो पनि आउनुभएको थियो।
आज घटना भएको 4 दिन भयो है, आइतबार भएको घटना आज 4 दिन भयो।
हजुर।
तपाईँलाई कतिको विश्वास छ त अब जुन जसले हत्या गर्यो उसलाई प्रहरीले पक्रिन सक्छ र अब छोरीले न्याय पाउँछिन् जस्तो लाग्छ?
मलाई लाग्छ, एकदम विश्वास लिन्छु, विश्वास लिएको अनुसार गरिदिन्छन् होला सरहरूले भन्ने आशा गर्दछु।
जस्तै अब तपाईँहरूको त मतवाली समुदायमा लिम्बूमा त्यो फेदाङ्माहरू पढाउने होइन, अनि जो मरेको मान्छे भनेको हुन्छ ऊ पनि बोल्छ भनेर विश्वास गरेको हुन्छ, उसले केही भन्यो त?
हजुर। भन्यो उसले, अब म त कति आमा भने कति बाबु भने, तर मलाई सहयोग कसैले दिएनन्, मलाई सहयोग दिने मान्छे कोही पाइनँ भन्यो नि।
के भन्यो भनिदिनु सक्नुहुन्छ? त्यो भनेको मर्ने बेलामा जब
खै जसै आत्मा चढेर भनिहाल्ला नि, त्यसो भन्नुभयो। अब अनि आमा आइया भने अथवा भने मलाई हेर्ने कोही थिएनन् भन्दै कति रुनुभयो। उही अब रुवाबासी मात्रै नि के गर्नु, त्यस्तै त हो नि। अब कति रुनु, रोएर पनि आँसु सिद्धिसक्यो, रोएर पनि के गर्नु। अब आज कति दिन भइसक्यो साँच्चै भनौँ, पानी मुखमा राम्रो भुँडी अगाइन्जेल खानु सकेको छुइनँ।
हुन्छ आमा, यस्तै हो है, अब नहुनुपर्ने घटना घटेको छ तपाईँको घरमा, हाम्रो घरमा, एउटा नेपाली आमाको घरमा।
हजुर।
चिन्ता अब लिनु स्वाभाविक हो, तर अब यसलाई आत्मबल दह्रो बनाएर अघि बढ्नु होला। अब मर्ने त मरिगए, अब न्याय खोज्न हामी प्रशासनलाई दबाब दिउँ है, जसले हत्या गर्यो उसलाई सजाय होस्, कडाभन्दा कडा सजाय होस्।
हजुर। त्यही हो।
कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ है त।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.